जिल्लामा सडकको नाममा भ्रष्टाचार। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वाडा नम्बर 31 लक्ष्मीपुरमा आइसकेको छु। जुन मेरो पछाडि जुन दृश्य हेर्नु भएको छ, यहाँका जनताहरू जागरुक हुनुभएको छ। यो सडकमा भ्रष्टाचार भइरहँदा यहाँका जनताहरू सडक क्रममा रोकेका छन्। स्थानीयका अनुसार विकासको नाममा भइरहेको काममा व्यापक अनियमितता र भ्रष्टाचार भइरहेको छ। मध्य प्रदेशको बजेटबाट सहरी विकास कार्यालय मार्फत सञ्चालन भइरहेको उक्त आयोजनामा पारदर्शिता नदेखिएको उनीहरूको गुनासो छ।
और ऐसा ढलान भइल बा जे रोड फाट जाता।
10 दिन ढलान भयो।
हाँ, 10 दिन ढलान भइल।
स्थानीय दिनेश महतोले सडकको मापदण्डबारे स्पष्ट जानकारी नदिएको गुनासो गर्दै भने, सडक कहिलेदेखि कहाँसम्म हो, पिच कति हुने हो, नाला दुवैपट्टि छ कि छैन भन्ने बारे हामीले पटक पटक सोध्यौँ, तर इन्जिनियरले अहिलेसम्म जानकारी दिएका छैनन्। उनले ढलानमा प्रयोग भएको मसाला कमजोर भएको र काम पनि गुणस्तरहीन देखिएको आरोप लगाए।
हामीहरूको यो बाटो आयो, हामीहरूलाई पुरै समाजलाई जनतालाई खुसी लाग्यो कि हाम्रो गाउँमा बाटो आयो। कम्तीमा यो बाटो जब आयो भने त्यो पूर्वाधार विकास मन्त्रालय जो छ, जहाँ बाटो आयो, प्रदेशको बजेट हो यो। हामीलाई सामान्य गाउँलाई बसाएर यति ढलान छ, यहाँसम्म 5 किलोमिटर यो बाटो छ, पिच छ, नाला छ कि छैन, हामीलाई कोही पनि भनेन। आफ्नो सुरतालले यहाँ स्थानीय तहदेखि माथिसम्म मिलोमत छ कि के छ, पूर्वाधारको मन्त्रालयसम्म केही हामीहरूलाई केही गरेन, केही भनेन। अहिले हामीहरू 3 किलो दुई कम्तीमा 1 किलोमिटरसम्म ढलान गरिसक्यो। आज हामीहरू फर्स्टै आएर हेऱ्यो, यहाँ हाम्रो अगाडि आयो, पुरै यहाँसम्म डन्डी बिछाएछ, सबमा कहीँ पनि त्यो गरेको छैन, डन्डीए बाँधेको छैन। तपाईँ पनि यहाँ हेर्नुभएछ, पानी आज 10 दिन यो ढलान भएको भयो, हेर हर हट 10 दिनसम्म एक बुन्दा पानी पनि नआयो। यो कसको काम हो? यहाँको नागरिकको काम हो कि त्यो ठेकदारको काम? ठेकदारले पैसा लिएछ नि, के बापत पैसा लिएछ? हामीलाई त्यही खोज्न लाग्यो काम हुन्छ, तपाईँ भन्नु त।
अर्को स्थानीय रमेश माझीका अनुसार ढलान गरेको 10 दिन नबित्दै सडक चिराचिरा परेको छ। यसको जिम्मेवारी कसले लिन्छ? ठेकेदार त काम सकेर जान्छ, हामी त यहीँ बस्नुपर्छ, उनले भने।
और ऐसा ढलान भइल बा जे रोड फाट जाता।
10 दिन ढलान भयो।
हाँ, 10 दिन ढलान भइल बा और रोड चर चर गइल बा, केने के हो जाए।
आ 10 दिन में रोड फाटेला, ओकरा पानी उनी पटावल नहीं के, आ कि ओकरा प्रॉब्लम से फाटता, त पानी पटावे के परल।
यता निर्माण कम्पनी सामा कन्स्ट्रक्सन इन्जिनियर असलमले काममा कमजोरी भएको स्वीकार गर्दै सच्याउने प्रतिबद्धता जनाएका छन्।
कुनै कुनै ठाउँमा जुन बाइन्डिङ हुन्छ नि, जाली बाँध्ने ठाउँमा कुनै कुनै ठाउँमा छोडिदिएको रहेछ नि।
किन छोडेको छ? स्थानीयहरूले अनुगमन गर्ने निकाय र ठेकदार बीच मिलोमतोमा भ्रष्टाचार भइरहेको आरोप लगाउँदै तत्काल निष्पक्ष छानबिन र गुणस्तरीय निर्माणको माग गरेका छन्।